एसईई नतिजा ग्रेड हेर्ने कि ज्ञान सिप भन्ने फेरि पनि प्रश्नहरू दोहोरिन्छन् है। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को नतिजामा सुधार आएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ, तपाईँ जति सिक्नुहुन्छ त्यति नै तपाईँको ज्ञानमा वृद्धि र बौद्धिकतामा निखारपन आउने त छँदैछ। सिकाइका कारण तपाईँ कर्म क्षेत्रमा पनि त्यत्तिकै सफल हुनुहुन्छ। सिकाइमा ह्रास आएको नेपालको मात्र होइन, यो विश्वको नै समस्या हो। अहिले अन्तर्राष्ट्रिय विद्यार्थी मूल्याङ्कन कार्यक्रम पिसाको 2024 को प्रतिवेदन अनुसार शिक्षामा उत्कृष्ट भनिएका देशमा पनि 2018बाट 2022सम्म आइपुग्दा गणितमा 15 पोइन्ट र पढाइमा 10 पोइन्ट घटेको देखिन्छ। जब सिकाइमा ह्रास आउन थाल्छ तब शिक्षाप्रति अभिभावकको विश्वास घट्न थाल्छ। अभिभावकले सोध्न थाल्छन् कि पढेर के हुन्छ। एकातिर अभिभावक र समाजमा शिक्षाप्रतिको भरोसा कमजोर हुँदै जान्छ भने अर्कोतिर स्वयं विद्यार्थीले भविष्यमा रोजगारी पाउने, अर्थोपार्जन गर्ने र समाजमा सम्मानजनक जीवन जिउने सम्भावना पनि न्यून हुँदै जान्छ। के गर्ने त सिकाइ स्तर सुधार्न भन्ने यो प्रश्नमा चाहिँ मैले एउटा छोटो टिप्पणी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेकी छु। सबभन्दा महत्त्वपूर्ण कुरा प्रधानाध्यापक, शिक्षक, अभिभावकले प्राथमिक तहदेखि नै के सिक्दैछ र को सिकिरहेको छैन भनेर पहिचान गर्न अत्यावश्यक हुन्छ। सिक्ने र नसिक्नेहरूको वास्तविक पहिचान हुन नसक्नु नै अहिलेको विश्वव्यापी समस्या हो भन्छ युनेस्को एक प्रतिवेदनले। कुन विद्यार्थीको रुचि कुन विषय र क्षेत्रमा छ भनेर थाहा पाउने मूल व्यक्ति शिक्षक र अभिभावक नै हुन्। विद्यार्थीको रुचिको विषय समयमै पहिचान गरी त्यही विषय उसलाई सिकाउन सके उसको मन परेको।